भोट यसैमा हान्नुहुन्छ? मुढाइमा।
कुट्ने नि, नेताले कुट्ने नि।
कोसी हटाएन भने?
हाम्रो अञ्चलमा किन कोसी बनाएको नि?
यसपाल के छ नि तपाईँको विचार चाहिँ, यसपाल कतातिर जाँदैछ तपाईँको मत? यसपाल भोट कतातिर?
मेरो मत त यसैमा जान्छ।
मुढामै है।
यो बारम्बार बारम्बार यो के अरे तपाईँको चाहिँ नि आँपलाई तपाईँको चाहिँ नि चुसेर फ्याँकेको कोया जस्तो बनाइसकेको छ नि त देश त। 14 खरबभन्दा बेसी त ऋण बोकाइसक्यो। एउटा जन्मिने बित्तिकै आज यहाँ सानो हेर्नुहोस् त, त्यो सानो नानी बालक जन्मिने बित्तिकै करिब करिब 1 लाख रुपियाँ ऋण बोकाएको छ अहिले।
हेलो सम्पूर्णमा सेवा नमस्कार, म उमेश राई अर्थात् फुलन्ते काममा र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टिभी र यो पाथिभरा अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु भएको छैन भने हजुरहरूले प्लिज सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
गइसक्यो।
जितेको दिन हामी फेरि आउँछौँ, हार्दा पनि आउँछौँ।
माथिबाट हेर्ने होइन, तलबाट हेर्ने।
यताबाट हेर्दा छिटो देखिन्छ नि त।
हेर्नुपर्ने।
धेरै छिटो देखिन्छ नि।
छिटो देखिन्छ नि त।
माथिबाट हेर्दा चाहिँ आँखा चाहिँ के हुन्छ, तिर्मिर भयो भने 40-50 वर्षसम्म देखियो नि त। तलबाट हेर्नु।
माथिकोलाई यस्तो यसरी पठ्याउनुहोस् कि ट्याक्कै पट्याएर मुढा मात्रै हेर्नुहोस् क्या हजुरले नि, सजिलो हुन्छ। हजुर।
अनि यता के हेऱ्यो भने के के देखिन्छ देखिन्छ नि।
हजुर। हो त।
त्यो देखेको कुरामा हान्ने भने बर्बाद हुन्छ नि। फेरि मन परेको जति सबैमा डङ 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 हान्ने होइन, यसपालि एकै ठाउँमा ढक्कै।
आउनु है, तर आउँदाखेरि सेकेन्ड लाइनमा छ मुढा छ, माथि नहेर्नु, माथि त दुनियाँ कसको झाउरे थुप्रो छन्। हामी ठुलो ठालु भन्नेहरू होइन, ठुलो ठालुलाई बिर्सेर हामी स्वतन्त्र मान्छे हो होइन, कोही पार्टीलाई हामी उ छैन होइन, पार्टी जित्ने जनता हार्ने, खालि हामीलाई हराएको छ जितेर पठायो। त्यही कारणले तलबाट हेर्नु, उमा जाँदा हान्नु जाँदाखेरि सेकेन्ड लाइनमा मुढाको चिन्ह छ, ठिक्क घेराभित्र ढ्याप्पै हानिदिनु नाना।
बुझे।
त्यसरी हो, त्यसरी गर्दा पनि भयो।
जान्नु।
ओ, स्याबास।
ए ल।
हो त, सट्टै हाल्ने।
थाहा छ क्या? मुढामै है नाना, नेपालीमा फेरि हामी आउँछौँ। ल ल ल।
यो त जनताको नेता हो नि, पार्टीको नेता होइन नि त।
मुढामै लाउनु पर्छ नि।
हजुर।
तर मुढा मात्रै हान्नु पर्यो, अन्त हान्नु
एउटा मात्रै, जम्मा एउटा त्यही मुढामा हान्ने अनि पट्याउने।
एउटा मात्रै।
हजुर, एउटामा
ल नाना, ल। अरूलाई नि भन्दिनँ है नाना है, फेरि आउँछौँ हामी। ल।
नानाको घरको कतिजना पो छ?
मेरो परिवार चारजना।
होइन, भोट हान्ने चाहिँ कतिवटा?
भोट हान्ने तिनजना, एउटा लिस्ट के अरे यो भोट लिस्ट बनाएको छैन छोराको।
ए हो, भनेपछि दुईटा।
दुईटा।
दुईटा भोट पक्का।
पक्का।
तिनटा।
होइन, यहाँको बाबाले पनि मुढामै हान्ने अरे, घुँडामा त नहान्ने अरे।
हो, सही हो, सही हो, सही।
पर्नु सबै त। हेलो कम्बाजी चाहिँ अनि अखलरी भोट ल। उचेमको आगे तुमको आगे तुमको केरेको आगे तुमिङ्ग। आलो धारीको कन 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 आगे तुमिङ्ग। आलो कम्बाजी चाहिँ अनि केरेकले जम्मै अनि लाजियो जति अब इङ्ग। हेन केरेकले चाहिँ पाखन कन्छ थेङ्बाले अनि संस्कृति समाज
अनि याक्थुङबारे
अनि केरेक जनजाति पहिचानवादी संस्कृतिवादी जति वा इङ्ग।
स्वतन्त्र हर्क साम्पाङ
स्वतन्त्र हर्क साम्पाङ बालेन शाह मेमेतिङ्ग। हो, कन चाहिँ हुने रहेन क्या। हेन्जोगेले अनि चाहिँ आलो
याङ्गा नाम्बी गर चामा र भोटे
घन्टीको हलो कम भाले मादल सादल केरेक जे जे वासङ आलो।
कन के सवालको हान सिक्ने पनि गो भोटिया।
कोठाङ केप्ना पेन केप्ना पोइङ्ग। अनि चाहिँ केम्बाको ओ नि केम्बाले जहिले कनले चाहिँ कोठा वाइङ्ग। कोठाले कुलुम अखलरी कन धर्काङ मिसुसुल कङ मिसुसुल मेम्बी कुलुम अखलरी ठ्याक्कै जम्मा बरु को मुढाउ तरे को मुढाउ तम्माल थ्याङमे लने तर कन धर्काओ कन धर्काओ कन धर्काओ कन धर्काओ सुसुल चाहिँ कन फेरि भोटो गन मेजोक्नेन क्या। रद्द बुङ हेन्जो।
भोट केमा? मुढामा। मुढा कसको? जनताको। मुढा कसको? जनताको।
आदरणीय गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यो इलाम 2 को उपचुनावमा यसपालिको स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमज्यूलाई मुढा चिन्हमा आफ्नो अमूल्य मताधिकार दिएर विजय गराउनु, बजिया गराउनु हुन हार्दिक अनुरोध गर्दछौँ। भोट केमा मुढामा, भोट केमा मुढामा।
दिएन।
काम दिएन।
यो रुखै हजुर
हजुर बुवाको शुभ नाम? हजुरको शुभ नाम?
बुवाको नाम
बुवाको टिकाराम हो, त्यही त टिकाराम।
होइन हजुरको, हजुर तपाईँको टिकाराम।
टिकाराम।
हजुर सानोलाई दिक्कै भयो,
दिक्कै लाग्यो, अब भएन।
दिक्कै लाग्यो है।
भएन भएन, यहाँ हाम्रोमा चाहिँ त्यही छ।
ल मुढामै भोट दिएर जिताउनु होला, अब तपाईँहरूकै हातमा छ।
अब तुम्बाहरू नै हो मत परिवर्तन गर्ने। कति दिनु त होइन तुम्बा?
हैट कति दिक्कै लाग्यो।
दिक्कै लाग्यो, दिँदा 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 हातै बाङ्गिसक्यो, थाक्यो।
नयाँ पनि अब
मुढामा त बस्न पनि मिल्यो होइन, सस्तो पनि हो।
होइन नि, नयाँ पनि अब चाखी हेर्नु पर्यो, चाखौँ के कसो खाँदा खाँदा दिक भयो, चाखी हेरौँ न।
चाखी हो हो, चाखी हेरौँ न।
भोट अहिले कहाँ हान्ने विचार गर्नुभएको छ दाजु?
हजुर यहाँ छ छँदै।
यो माथि झन्डै राख्नु भएको
नामै भनिदिनु न तोकेर, नामै तोक।
नामै भनिदिनु न,
नामा भन्नु कि मुढामा नि हौ, हातबाट बनाएको।
हातले बनाएको मुढामा होइन? दाजु यहाँ छ मुढाई,
अन्त
हजुर
हामी
त भोट नहान्ने।
हामी सिकाउनु पर्दैन नि, हाम्रो केटाहरू नै यहाँ सन्तोष केटाहरू छोरा हो, जेठाहरू हो।
फेरि एकचोटि भनिदिनु गाउँलेहरूलाई के भन्नुहुन्छ?
गाउँले अहिले मुढामा।
मुढामा हान्नु पर्यो।
सारा इलामवासीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अहिले हामीलाई चाहिँ पहिलाकोले कुनै के भएन हो, त्यो 42 साल 41देखि 42देखि गरेको दिक्कै भयो के हान्यो।
हजुर 35-40 वर्ष हान्नुभयो कर,
केमा हान्नुहुन्छ
हामी
केही पनि भएन।
भोट हान्दा हान्दा
पहिले रुखमा हान्यो, रुखदेखि अरू ठाउँ हानेको छुइनँ।
हजुर
ए
त्यो एमालेमा सेमालेमा भनिदिउँ न, जन्मेदेखि त्यही हो, त्यही छ।
हजुर हजुर।
अहिले चाहिँ हामी
हात चाहिँ हातै बुढो भएछ हेर्नु नि त, हान्दा हान्दा।
बाई बाई।
बुढो भयो नि, अनि 40-41 वर्ष भन्नु ल
ल हेर्नुहोस् त,
अनि फेरि तपाईँले अहिले यो त भन्नुभयो, फेरि पैसाको बिटा लिएर रक्सी लिएर के के
खाने, तर अब
हो सही हो, सही। ल हात मिलाऊ, हात मिलाऊ।
खाने भोक्ताले दियो, दाताले दियो,
हो सही हो, खाइदिने।
यो माथि नहेर्नु कि अब तल हेर्नु,
भुसुक्कै पार्नुपर्छ यसपालि।
हुन्छ।
तलबाट हेर्नु, तलबाट यो मुढाइ
कसम पनि
हजुर
तल,
खाँदा केही हुँदैन, कसम
यो केटाहरूले छाप छाप ल्याएको छ।
माथि नहेर्नु, तल हेर्नु। ल ल ल,
होइन त, कसम खाँदा पनि केही हुँदैन, त्यो केही हुँदैन।
हुँदैन, खानै पर्छ, खाऊ भनेर दिएको कुरो
खाने
हो सही हो, सही हो।
खानै पर्छ, खानै पर्छ।
तर भोट चाहिँ मुढामा दिने।
त्यही त आफ्नै जुवा खाँदैछौँ हामी।
भोट यसैमा हान्नुहुन्छ?
यसैमा यसैमा यी
मुढाइमा हान्ने हो नि त, हातले भनेको मुढाइ हो, यसरी हान्ने ड्याममै।
ओ
ठाउँमै यसो गरेर हान्ने भयो।
ल ल
ल ल
ल सेवा
हामी आउँछौँ है बुवा फेरि इलेक्सन सकिने आउँछु।
ल आउन आउन, त्यो हाम्रो।
हजुर हो।
त्यसैमा लाउने।
बाजे, योपालि त स्वतन्त्र पार्टीलाई छोडेर स्वतन्त्रमा यो मुढामा पो लाउनुपर्छ भन्छ सबैले बाजे।
ल ल ल, एकदम राम्रो राम्रो राम्रो।
यी मुढामा है, स्वतन्त्र पार्टी साटीले धेरै हामीलाई हरायो, पार्टीले
ल ल ल
धोका दियो धेरैचोटि,
धोका दियो, अब यसमा दिनुपर्छ है पापा।
ल ल ल ल ल, हुन्छ हुन्छ हुन्छ।
यी यो मुढामा मास्टर केही नहेर्नु, तलबाट हेर्दाखेरि ठ्याक्कै मुढा छ, मुढाभित्र ठ्याक्कै एक काहीँ अरू ठाउँमा हान्नु हुँदैन है फेरि, यो पालि एक ठाउँ मात्रै।
धेरै ठाउँमा हान्नु हुँदैन, धेरै ठाउँमा।
कुट्ने नि, नेताले कुट्ने नि।
कोसी हटाएन भने।
हाम्रो मेची अञ्चलमा किन कोसी बनाएको नि?
यसपाल के छ नि तपाईँको विचार चाहिँ? यसपाल कतातिर जाँदैछ तपाईँको मत? यसपाल भोट कतातिर?
मेरो मत त यसैमा जान्छ।
मुढामै भन्नु।
मुढामै है?
यो मेरो छोराछोरी यिनीहरू हो होइन, यो 20 फुट जति छ होइन,
हजुर हजुर। यो ठाउँलाई के भन्छ?
यो पुङपुङ हो।
फुङफुङमा? ए
ऊ त्यहाँ लिम्बू चोक भन्ने त त्यहाँ देखेको होला नि।
पार्टी होइन, पार्टी होइन बुवा, छैन।
स्वतन्त्रै यो बाजी आफ्नो पार्टी छोड्ने,
छोडेर हजुर हजुर।
तपाईँले बुझ्नुभयो।
जस्तो अब पनि यो नेताहरूले काम गरेन भनेपछि खेदाउनुहुन्छ है
यो नेताहरूले यति काम गरेन भने यो मेची अञ्चल हुनुपर्छ। कोसी वर्ष साटाइन भने अनि कुटेको भारी।
नेताहरूलाई?
हो, मेरो फोटो खिचेर लानु, म 75 वर्ष पुगेँ
अनि भोट चाहिँ केमा हान्नुपर्छ विचार?
मुढामा।
मुढामा हान्नुहुन्छ? ल, यहाँलाई धन्यवाद, एकदम राम्रो जनाउनुभयो।
हजुर,
पहिला पहिलाको अनि भोट नहान्ने पहिलाको भोटमा?
पहिला मेरो एमालेको मान्छे हो, एमालेको मान्छे हो। म नेपाली कङ्ग्रेसमा पहिलादेखि नै मैले छोडेको मान्छे हो। पहिला पनि नेपाली कङ्ग्रेसमा
अनि अहिले पनि फकाउन आउँछ होला नि त, अनि पैसा दिन्छ होला, जाँडक्सी मासु दिन्छ होला,
जे दियो जे दियोस् आफ्नो इच्छाले।
भोट चाहिँ नदिने।
किन हिजो मैले भाषण बाबाले भनेको सुनेको छु। अब यहाँ नेपाली कङ्ग्रेसहरू पनि निकै भड्किसकेको छ, त्यस कारणले हाम्रो मुढामै
डेकेन्द्र सिंह थेगिमलाई नै दिने, अधिकार र पहिचानको लागि।
दिने पहिचानको लागि, एक पार्टी पहिचानको लागि। एकचोटि हाम्रो एमाले पनि नेपाली कङ्ग्रेस पनि हाम्रो माओवादीले दिउँ होइन, के गर्छ भनेर त्यति बेला पनि ऊ समय राखेर गर्नु सकेन। अहिले पो गर्दैछ होइन।
नानी एकछिन
ल धन्यवाद। हस्
हस् हस् ल धन्यवाद।
मैले के देखेँ भन्दाखेरि अब एकचोटि परिवर्तनको लागि इलाम क्षेत्र नम्बर 2 तयारी छ भन्ने एउटा सन्देश पनि हो र यो हुन आवश्यक पनि हो। फेरि यो रहर होइन, रहर पनि होइन, यो चाहिँ तपाईँको एउटा बाध्यता भइसकेको अवस्था हो।
जनताको माहौल हैन, बाध्यता
किनभनेदेखि यो बारम्बार बारम्बार यो के अरे तपाईँको चाहिँ नि आँपलाई तपाईँको चाहिँ नि चुसेर फ्याँकेको कोया जस्तो बनाइसकेको छ नि त देश त। 14 खरबभन्दा बेसी त ऋण बोकाइसक्यो। एउटा जन्मिने बित्तिकै आज यहाँ सानो हेर्नुहोस् त, यो सानो नानी बालक जन्मिने बित्तिकै करिब करिब 1 लाख रुपियाँ ऋण बोकाएको छ सरकारले, हो कि? जन्मिँदै त्यो बालकको तपाईँको टाउकोमा लाख रुपियाँ ऋण पुऱ्याइसक्यो।
टाउकोमा
आज त्यत्रो पैसाहरू गयो, सबै खोला नाला ठुल्ठुलो उद्योग धन्दा, ठुल्ठुलो तपाईँको बाटोघाटो सबै के गरिसक्यो, बेचिसक्यो, ढुङ्गै बेची सबै सकिसक्यो।
बेचिसक्यो, ढुङ्गै बेच्यो, माटै बेच्यो।
अनि पैसा कहाँ जान्छ भन्दा यी अब सोधा सादा जहिले यो देशलाई गरिब बनाइराख्ने, गरिब बनाएर राख्यो भने उनीहरूलाई भोटमा किन्न सकिन्छ भन्ने हो नि त। किनभने गरिब भयो भने मान्छेलाई के हो त भन्दाखेरि उनीहरूले के सोध्छ भने उनीहरूको आवश्यक सानो हुन्छ, त्यो आवश्यक सानो पुरा गर्नुलाई पैसा अलिकति फ्याँक्यो भने भोट दिइहाल्छ भन्छन्। तर भोटको महत्त्व कति छ त भन्दाखेरि अहिले नेपालको सबैभन्दा धनी विनोद चौधरी, विनोद चौधरीमा पनि एक भोट हुन्छ, यहाँ हाम्रो बुवासँग पनि एक भोटै हो। लोकतन्त्रले दिएको अधिकारमा कोही तलमाथि छैन।
अधिकार भनेको बराबर हो।
तर हामीलाई के हो त भन्दाखेरि पैसासँग तुलना गरियो, पैसाले हामीलाई किन्ने काम गर्यो। जुन चिजको आज खिलाफमा, जुन चिजको हामी आज भण्डाफोर गर्दै आज गाउँ गाउँ हिँडेका छौँ। त्यस कारणले गर्दाखेरि बुवाहरू जस्तो 85 वर्षको बुवाहरूले पनि बुझिरहनु भएको छ कि अब भोट परिवर्तन गर्नुपर्छ। अघि यहाँ अङ्कलले त भन्दैछ दिक्कै लागिसक्यो, दिक्कै लागिसक्यो, हुन पनि दिक्कै लागिसक्यो, के मक्क मक्क लागिसक्यो। यस्तो अवस्थाबाट हामीहरू चाहिँ हट्नुपर्छ होइन। र अर्को कुरो चाहिँ म के भन्न चाहेँ भने यहीँबाट यो अब इलाम क्षेत्र नम्बर 2 मा हामीलाई एउटा एक खालको तरिकाले कसरी बुझ्नु पर्छ भन्दाखेरि धरानमा हिजो अहिले पनि धरानमा हिजो खानेपानीको अभाव हुँदा आज इलामदेखि लिएर विश्वभरि रहेका नेपालीहरूले सहयोग गर्नुभयो नि त। आज हामीले इलामलाई पनि त्यसरी सहयोग गर्नुपर्छ। यहाँ भएका आम नागरिकलाई हामीले जागरुक गराउनुको लागि सहयोग चाहियो क्या।
हो।
त्यो सहयोग कस्तो खालको सहयोग भन्दाखेरि चाहिँ उहाँहरू जस्तो व्यक्तिलाई हामीले सचेतना गराउने अभियान चलाउनु पर्यो। त्यो अभियान चलाउन सफल भयो भने उहाँहरूले पक्कै पनि बुझ्नुहुन्छ, पक्कै पनि यी पुराना पार्टीहरू, पुराना दलहरूलाई, यी पार्टीहरूलाई एकचोटि बहिष्कार गर्यो भने, स्वतन्त्रले एकचोटि आयो भने यी 74 2 के अरे 80 84मा यी पार्टीहरूले सबक सिक्नेछन्। यिनीहरूले अहिले भटाभट काम बिग्रेको कामहरू पनि सपार्न थाल्छन् क्या। किनभने यो चाहिँ एउटा बदमास छोरालाई दुई चार छडी लाएर होइन ठिक ठाउँमा ल्याएको जस्तै अवस्था हो क्या यो चाहिँ। त्यही भएर हामी सबै बुद्धिजीवी सर्कलका होइन, अनि एकदमै देशलाई माया गर्ने, देशको भलाइ चाहने, उन्नति चाहने आम नागरिकले यो बुझ्न आवश्यक छ र हामी यसरी हिँड्छौँ। ल जाउँ।
हामीलाई चाहिँ जित्छ भन्ने चाहिँ एकदम 100% होप छ। यो जसरी प्रचार प्रसार भइरहेको छ, जसरी यो ठाउँको मान्छेहरूले चाहिँ, स्थानीयवासीहरूले चाहिँ प्रतिक्रिया दिनुभएको छ, हामीलाई एकदमै सकारात्मक प्रतिक्रिया आएको छ, हामी खुसी छौँ। यसमा चाहिँ 100% होप छ हामीलाई। अब वाक्कै लाग्यो, अरूदेखि अरू पार्टीदेखि दिक्कै लागिसक्यो, अब चाहिँ योपालि चाहिँ मत परिवर्तन गर्ने भन्ने कुरा नै आएको छ। अब हुनु पनि अब पहिलादेखि नै त्यही तिनवटा पार्टी एमाले, काङ्ग्रेस, माओवादी, घन्टी आएको छ, घन्टी पनि त्यस्तै हो। अब अहिले नयाँ भनेर मात्रै हुँदैन, स्वतन्त्र भनेर मात्रै हुँदैन, घन्टी पार्टी पनि त्यस्तै। अब चाहिँ योपालि चाहिँ स्वतन्त्र उम्मेदवार यही स्थानीयवासी डकेन्द्र थेबिङज्यूलाई नै दिने, मुढामै हाल्ने उहाँहरूको चाहिँ प्रतिक्रिया आएको छ, सकारात्मक छ। एउटा गाउँै लागि पर्नु भएको छ, यसमा चाहिँ हामी पनि एकदमै खुसी छौँ।
जस्तो अहिले तपाईँ आफै धरानबाट आएर यहाँ खटिरहनु भएको छ, तपाईँलाई चाहिँ भित्री मनबाट चाहिँ कस्तो लागिरहेछ अहिले समग्रमा भन्नुपर्दा?
के भन्छ मनले चाहिँ?
अब मनले चाहिँ अब म त एक्साइटेड थिएँ सुरुमा यहाँ आउँदाखेरि नै होइन, यहाँ आउनुभन्दा अगाडि नै एक्साइटेड थिएँ। अब यहाँ आएर हाम्रो जुन प्रकारको हामीले यो प्रचार प्रसार गर्ने कार्यहरू गरिरहेका छौँ, उहाँहरूको सकारात्मक प्रतिक्रिया आउँदा त एकदमै खुसी लाग्छ। अब हामीले चलाएको अभियानै यही हो नि त, 100% जित्नुपर्छ भन्ने हो नि त। अनि उहाँहरूको सकारात्मक कुरा आउँदाखेरि त आफ्नो कार्यप्रति पनि एकदम खुसी लाग्छ।
जस्तो कतिपयले हिजो रासोपाको केही हामीले भिडियोहरू हेऱ्यौँ, एउटा गएर के चाहिँ गर्छ त्यत्रो धेरै सिंहको ग्रुपमा, एउटाले जितेर के हुन्छ भन्ने खालको प्रतिक्रिया आयो नि, यसमा तपाईँको विचार के छ?
अब एउटा अब हर्क साम्पाङ पनि एउटै हुनुहुन्थ्यो, यो कुरा कहिल्यै नबिर्सिनु होला। उहाँ एउटा जानुहुन्छ तर जनता सत्यको साथमा हुन्छ, यो कुरा कहिल्यै नबिर्सिनु होला। उहाँ एउटा जाने हो तर सारा जनताले साथ दिएपछि त्यो पावर कतिसम्मको हुन्छ त्यो पनि बुझ्नु होला भन्न चाहन्छु। किनभने त्यस्तो बोल्ने व्यक्ति सायद मभन्दा अग्रज हुनुहुन्छ होला राजनीतिमा।
जुन रमेश परसाईजीले बोल्नुभएको,
हजुर हजुर, उहाँ भनेको धेरै अग्रज व्यक्ति हो, मैले भनिराख्नु पर्दैन। र उहाँले यति कुरा चाहिँ के बुझ्नु होला भने के अरे उहाँ काठमाडौँको मेयर पनि एकजना हुनुहुन्थ्यो, तर सारा जनताले बालेन शाहलाई पनि सारा जनताले सपोर्ट गर्नुभयो।
बालेन शाह
अहिले हर्क साम्पाङलाई सारा जनताले सपोर्ट गरेर चाहिँ के अरे
तर उहाँले त घुमाउरो पारामा भन्नुभएको छ नि, त्यो एउटा नगरपालिकाको अथवा उपमहानगरपालिकाको मेयर जस्तो होइन, त्यो सङ्घीय सांसदमा त 3 महिनामा 3 मिनट बोल्न पाइन्छ, यो यसरी जितेर त सम्भव हुँदैन भनेर एउटा भ्रमको खेती पनि छर्नु भएको छ नि। उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब ठिकै छ, अब उहाँ के विचारले बोल्नुभयो अब समयले बताउँछ त्यो कुराहरू, के गर्छ के गर्दैन भन्ने कुरा समय परिस्थिति आएपछि बताउँछ भन्न चाहन्छु।